ढेँडो पाक्यो।
उहाँ माथि धुँदा।
भुटान त खाने होइन कि चाट्ने हो।
यसले यहाँ मोबाइल ल्याउने बेला ढकन लगाइदिने रे क्या बोलाइ बोलाइ।
ल पाको। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई सविता गुरुङ युट्युब च्यानलमा। मेरो भिडियोको सुरुवात भएको छ बिहान 5:10 बजेबाट। अहिले बिहानको 5 बजेर 10 मिनट गएको छ। म भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतातिर चाहिँ रोपाइँ भएकै छैन, जोतेर मात्रै ठिक्क पारेको छ। हिमाल यस्तो देखिएछ, हिमालमा त हिउँै हिउँ देखिएछ आज चाहिँ। धान यतातिर तरकारी, यता चाहिँ तरकारीहरू चाहिँ एकदम पाइन्छ अरे भुटानतिर चाहिँ एकदम धेरै तरकारी खेती हुन्छ यता चाहिँ। त्यो भित्र चाहिँ सागहरू के के देखिरहेछ काटेर। त्यो धान पनि रोपिसकेको छ यो अर्को। चाहिँ भुटानी बजार हेरौँला करेला ल हामी चाहिँ हाजीको घर आइपुग्यौँ। मकै पनि पाकेको रहेछ हाजीको त। यो के सिमी हो यस्तो? सिमी हो कि के हो? ताला लगाएछ। Hello hello, hi Puntuli, Puntuli
high भन न।
हामी हाँसेको। ए
होइन, पछि हो, त्यसले पछि नै।
ए हाम्रो स्कुलमा मेसीको
पुन्टु पुन्टु,
ओ माइली, त्यो के अरे?
पेनको
मासु पकाउन लगाइरहेको छु हो, मासु।
खै पानी आएछ बाहिर।
आज म कुक हो यहाँ।
भोक लाग्यो?
हो।
हुन्छ कि अनि उसको आफ्नो जति पाउँछ त्यति गर्छ।
यस्तो चोप्टै बस्छ।
अँ, चोप्टा बस्छ के बस्छ नि, चोप्टा बस्छ, कतिको खर्च गर्ने आफ्नो।
कता गयो साइलीहरू?
साइलीहरू घरमा गएको।
ए बिहा भयो।
भुटुवा चाहिँ अब पाक्न पाक्न लागेको छ।
बिर्सिसकेको काम फेरि बिर्सिने हो। यति बेला छुँदैन, बोकेर पानी बसालिसक्छ।
यता ढेँडोको लागि पानी बसालेछु। अब म यता ढेँडो पकाउँछु फेरि।
नम्बर वान है।
गर्मी गर्मी लग रहा है, पसिना आइरहेछ।
त्यो म छोरी मान्छे हुँ भनेर लगाउँछ क्या यो सामान।
ढेँडो पाक्दैछ यस्तो गर्मीमा, तातो तातो ढेँडो पाक्दैछ। देब्रे हातले ढेँडो पस्काउने, औँला हालिदिने हो र।
आइज अमित यता सङ्गमको लागि उयो हाल्दैन
अलिकति थोरै।
त्यो मलाई ओ हाजीलाई अनि खोइ त नि अनि अब मलाई
ए त्यति खाएर फेरि माम खाऊ क्या है बाबु। ग्रेभी हालिदिनुहुन्छ अब अमिसालाई पछि हालौँ। माम पछि।
यो बास्ना राम्रो लाग्छ।
त्यो भएर कहाँबाट ल्याएको भनेको कि।
यो त त्यो गुरुङको गाना घरमा आएर त्यहीँ किनेको हो। त्यसको मुन्टो कमाउनु लाग्छ।
म जानिरह।
म त बोसो बोसो भएर खानु मन लागेन कि।
त्यसलाई साइड लगाएर त्यो खानु न, अर्को खानु न।
भात खाएर
भोक भयो।
खुर्सानी यति पिरो चाटेर पनि खान सकेन।
त्यत्रो खायो के धेरै खाइदियो। झ्यार।
Last bite.
Okay.
ए बाबा, ओके ओके।
भोलिबाट डाइट भन्नु न।
इटिङ गरिदियो।
यता छेउ।
आज चाहिँ मजाले दन्काउनु, भोलिबाट डाइटिङ गर्नु है। ज्यान त अलि पातलो पातलो रहेछ।
अन्त नि।
प्यान्टु, ए प्यान्टु,
नमस्ते ज्यू ज्यू
हाँसेछ।
माइली फुपू ज्यू गरे दाइसन गर्दै दाइसन गर्दै नमस्ते दाइसन
हो।
ओइ यता।
गर्दै त।
आमा देखेर डराउलै बाबु कपाल देखेर फेरि।
हाँस जस्तो।
यसलाई त बाहिर हिँड्दा एउटा लेडी टोपी ओढाइदिन पर्ने भयो त।
बाबु त्यहीँ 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 भन न। अँ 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 भन न।
यसलाई त यस्तो त्यो उसवाला हेर्दैन कि फुलवाला।
अँ अँ अँ।
किमा र प्याज मिक्स हुँदैछ यहाँ।
कस्तो सुक्खा देखेको मिना, तेल हाल्न के हालेन।
अँ के यो बोसो जमेर हो, तेल त थोरै खाली थोरै भन्छ यहाँ, तर यो बोसो धेरै छ नि
यो के हो जेठी दिदी, चटनीको लागि?
चटनी हो, चटनी, चटनी हो।
त।
गाइस, आज चाहिँ हामी भदिनीलाई भेट्न, हाम्रो विकेश भाइको छोरीलाई भेट्न रिठेपानी साइली हजुरको घर आएका छौँ। विशेष गरी भदिनीलाई मध्यनजर गर्दै आजको हाम्रो खाजा चाहिँ मोमो पार्टी हुनेछ गाइस।
के गर्न पर्यो रे माइली दिदी?
यी सानी माइलीको साथी धेरै भयो युट्युबमा, अनि र समिता गुरुङको साथीले सानो तमुस्योलाई पनि साथी गर्नु होला के, मेरो साथी कम छ। यिनी चाहिँ बाठी रहेछन् के, दिनभरि अनलाइन बसेर साथी धेरै गर्यो, मैले भ्याउँदिनँ कि अनलाइन बस्न।
बोलेको पारा हेर न यिनको। चटनी चाहिँ यहाँ भुटेर बनाउन लाग्छ होइन जेठी दिदीले? ल मोमो बन्न स्टार्ट भइसक्यो। मोमो बनाउने मान्छेहरू यता,
खाने मान्छे यता भन्न फेरि।
मोमो खानालाई रेडी है, अब तयारी गर्दैछौँ हामी। हजुरहरू पनि मोमो खाने भए आउनु होला है, असाध्यै धेरै भएछ भाइ।
अब हाम्रो चाहिँ चटनी रेडी भएको छ। अब यसलाई मिक्सरमा ज्वाइँ पार्न मात्रै बाँकी छ है।
तिनटै हो बसाल्ने पख्नु न, होइन क्या
यो तिनवटा भोरे
बनाउनेमा परिस् के।
डल्लो हो कि के हो यो? तेरो उता राख्ने के झन् यसले चाहिँ एउटै केही काम गरेन अहिले हामीले आइस देखेपछि यो चाहिँ अल्छीले ठोकाएर।
राख्छ, यो राम्रो छैन के। ओ दिदीले
तुरुन्त राख्नु
विकेशले पङ्खा हाल भनिरहेको।
मसिनै गरेको राम्रो हुन्छ अरे कि, मसिनै राम्रो हुन्छ।
त्यो त खाने त होइन समिता।
पातलो नि फेरि।
टेढो।
नुन हाल्नु है,
के भन
टेढो।
नुन लागेन नुन थप किमा
यो नि कत्रो।
मोमो त ढेँडो जस्तो भयो त, ढेँडो। मलाई अलि भोकै लाग्छ छैन, म खान्न है।
मलाई भोक कति लाग्छ नि त, मलाई पनि पसिना लाग्यो। कति यिनीहरूलाई खानिदिने कि पहिला खाएका कि भोक लागेकोहरू खा त।
ब्राइटनेस कति धेरै हो। यो भोक लागेकोहरूलाई खानिदिनु क्या। ओ बाबु, भोक लागेर।
ठुलोहरूलाई भन्दा केटाकेटीहरूलाई इन्ट्रेस्ट हो कि मोमो त।
यो हेरे यिनीहरूसँग भेट्न पाउँछ भने कति खुसी भयो तिमी।
त्यो चाहिँ खुसी भयो त नि त्यति।
अँ के आज त चुपचाप चुपचाप छ है, केही गफ छैन है यिनीहरूको आज।
आइसकेपछि चुप बस त।
यो दुइटा गरेछ नि त्यस्तो।
ए
यो काँडा काँडा।
नदेख्ने गफ गफ गरेर रहेछ यिनीहरू।
मलाई के थाहा
हाँसे चाहिँ त्यसो भनेको त।
होममेड बफ मोमो ल खाए ल मिठो छ।
मिठो छ कि नै त?
भयो।
भोलि पायो भने के हुन्छ रे?
यो भोलि पायो भने त यो पनि खाइदिन्छ के, झन् भोक लाग्छ भोलि पायो भने।
माइलीले
भएन भने भएन।
अहिले त जङ्गलमा के ढिलो भएको
माइली क्या हुआ?
धेरै भएर आयो, पिठो जति फालेको गुदी मात्र खाएको।
झन् धेरै हुन्छ त्यो मासु अमान्य हुन्छ त, यो त खान्छ त बरु।
खान्छ तल त्यो मासु
ज्वाइँ न ज्वाइँ।
दिनमा भन्छ र यो जाने बेला खाम खाम हुन्छ कि होइन?
अँ त्यही भएर राख कि मेरो भाग यहाँ छ है भनेर।
यो माखा माखा कस्तो माखा
जुठो गरेर तताइराख्छु है। पुरै के जिब्रोले चाटेर राखिराख्न कान्छी।
होइन चाट्न परेन, यो प्लेटमा खनाइराख्ने अनि यो त मेरो जुठो हो, त्यो चाट्न पर्यो, त्यो चाटेर
बल्ल हाँसो लाग्यो त्यसलाई, सङ्गमलाई क्या बल्ल।
यहाँ खनाउने नि होइन।
यहाँ चुलै चुलै
यहाँ खनाएर राख्ने साइड लाएर।
आइडिया त्यस्तो छ कान्छी दिदी। तिमीले फेरि बिचो बिचो खाएर त्यो बोक्रा मात्रै किन राखेको त नि त्यसरी?
ए छैन न।
अगाएर हो के अब
त्यसलाई तिमीले पनि लाने हो पोको पारेर।
किन त्यसरी खाने?
मातेको नि धेरै भएर।
काँक्रा खाएको
मुन्टु के खाएको?
आउँछ अब खाना पाएपछि।
कस्तो यो त तातो ल्याएको उता भित्र क्या है। भित्रको तातो खाउँ न।
यो त कस्तो न्याक्क परेको।
ल यहाँ म हेर दुइटाहरू समातेँ। ए चुइकी चुल
हेर त फरर खाने
ठाडो
के भएर कान्छी दिदी भन त?
खानेकुरा धेरै भयो त्यो मुखको चाहिँ निल्न सकेन।
पागल।
बजाउन राख्न अहिले पछि
खाँदै गर्दा
निल्न गाह्रो भयो।
सबभन्दा धेरै मैले खाएँ।
जेठी दिदीले पनि अलिकति राखेछ।
दुध खान छोडेर फर्केर हेरेको थियो त फेरि।
भ्याउ गर्दा नि हात हाल्न पऱ्यो नि, अब कता आउला भनेर।
त्यो
हावा आउँछ।
छ्या, त्यस्तो हुने गरेर त खाना हुँदैन हो।
होइन के भर भन्न खोजेको होइन, आइहाल्यो आयो आयो
अँ त नि।
म घिन लाग्यो।
त्यसले अब हाँसेर पचाउँछ कि, यसले हाँसेर पचाउँछ अनि फेरि उहाँभित्रको नि खान्छ कि।
तातो तातो हान्छ भन्नु न फेरि। यसलाई छोड्छ चिसोलाई तातो तातो खान्छ भन्नु न।
त्यो चिसोलाई नघुम्छ कस्तो मजा हुन्छ, न्याम न्याम गर्दा कस्तो आनन्द आउँछ भने जस्तो नि हाँसे जस्तो त।
ओ राइस कुकरमा नि त छैन छैन।
होइन यसलाई म भाङ हालेर
अघि भाग हाल्दै थिएँ क्या हो, साँच्चै मलाई त्यस्तै लागिरहेछ हो।
के त्यसको त्यो निम्बु पानी, ए त्यो कोक र निम्बु पानी कपटेल भएर होला है। अघि कोक खायो अहिले निम्बु पानी खायो।
ककटेललाई फेरि ककटेल भयो।
ककटेल भएर होला, ककटेल।
ककटेल भयो रे।
के मोमो खान पाएर हाँसेको सन्जी?
जिन्दगी कहिले नआएको
लौ न,
आज खाएको।
भित्र जान्न बाहिरै आउँछु भन्छ है।
कसरी हाँस्छ नि, मागेर खानु भरे खानु मन लागेन।
यसो उयो गेट गरेपछि निकाल खायो।
मोमो त सबै फाल्यो त यिनीहरूले त।
मनिषाले हो।
गेट कट्नै परेन ढोकाबाट बाहिर निस्किने बित्तिकै
कायन तँलाई के भने
त्यति राम्रै छ हाम्रो एउटा नि बोलेन।
कायन
बिचरा त्यसलाई भयो धेरै भएर पेट उस भयो भनिरहेछ।
कसलाई? कायनलाई कसले धेरै खा भन्छ र?
अँ आमाले चाहिँ अझै निकाल कायन खाएर आएछ रे।
होइन।
दुईजना जेठीले र कान्छीले भाँडा धुने, ठुली बाईले नाच्ने, म चाहिँ दिनभरि सुतुवा।
किन कति पियारे बाबा सम्झन
के अरे बारे?
पिरा छ गाई।
किन पीडा छ?
काली भयो।
काली भयो। घर फर्किन लागेको आज जेठी राइडर, म चाहिँ खलासी। आजको भिडियो चाहिँ यति नै भयो। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई, अब अर्को भिडियोमा भेटौँला।